धेरैजना साथीहरूले मलाई यो बीजेटी, यो जापानिज, यो अहिले भइरहेको छ नि, यो बिजनेस निहोङ्गो नौरेकु टेस्टोको चाहिँ फर्म भर्ने कसरी होला भनेर सोध्नु भएको छ। सब पहिला त यसको बारेमा बुझौँ। यो बीजेटी भनेको चाहिँ प्रत्येक दिन जसो हुन्छ है, हरेक दिन जसो कम्प्युटर बेसमा हुने टेस्ट हो र उतिखेर रिजल्ट आउँछ र यसको चाहिँ फेल र पास भन्ने हुँदैन। यसको 0बाट 800 सम्म पूर्णाङ्क हुन्छ र त्यो पूर्णाङ्कमा तपाईँले लिएको नम्बर अनुसार तपाईँ कुन लेभलमा हुनुहुन्छ त्यसमा चाहिँ J5, J4, J3, J2, J1 र J+1+ भन्ने हुन्छ। त्यसरी चाहिँ तपाईँहरूले यो इक्जाम दिन सक्नुहुनेछ है। अहिले चाहिँ जुन यो ब्याचलर भिजाको लागि चाहिँ यो बढी खोजेको भन्ने छ र नर्मल्ली तपाईँहरूले सिउसेउ गर्न कुनै कम्पनीमा जान ओर्न नि यो ल्याङ्ग्वेज भयो भने एकदमै राम्रो हुनेछ है। अब म अनलाइनबाट फर्म भर्न सिकाउने छु, मलाई फलो गर्नुहोला। यो सिधै त्यो साइटमा जान पनि सकिन्छ, तर मैले हजुरहरूलाई सिकाउनको लागि एकदमै सजिलो तरिकाबाट सिकाउँछु। सबभन्दा पहिला तपाईँको कम्प्युटरमा अथवा मोबाइलमा जेमा हुनुहुन्छ एउटा ब्राउजर ओपन गर्नुहोस् र त्यो ब्राउजरमा गएपछि BJT Japanese test, JAPANESE Japanese TEST test हानेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि हजुरहरूको स्क्रिनमा यस्तो किसिमको गामेन यस्तो किसिमको स्क्रिन आउनेछ र त्यहाँ चाहिँ तपाईँले बीजेटी बिजनेस निहोङ्गो नौरेकु तेस्तो भन्ने चाहिँ यो साइट भेटाउनुहुनेछ र त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि यस्तो किसिमको इन्टरफेस खुल्नेछ है। बीजेटी भनेको यहाँनिर लेखेछ, बीजेटी भनेको बिजनेस जापानिज प्रोफिसियन्सी टेस्ट अथवा बिजनेस निहोङ्गो नौरेकु टेस्ट हो भन्ने नै हो है। र अब म सरसर जान्छु। तपाईँहरूलाई चाहिँ इङ्ग्लिसमा जान्नु छ भने अब मात्रको होइन, एकदमै जापानिजै आउँदैन भने इङ्ग्लिसबाट पनि गर्न सक्नुहुन्छ। यहाँनिर छ, यहाँ थिच्नुभयो भने क्लिक गरेपछि इङ्ग्लिसमा आउँछ र यहाँ थिच्नुभयो भने के हुन्छ त जापानिजमा हुन्छ। हजुरहरूले जापानिजमा फर्म भर्नुहोस्, किनभने बीजेटीको इक्जाम दिने मान्छेले मलाई जापानिज आउँदैन, फर्म भर्न पनि आउँदैन भन्यो भने तपाईँले इक्जाम नदिँदा पनि हुन्छ, तपाईँ पास हुनुहुन्न है। हल्का जापानिजमा फर्म भर्न सक्ने अथवा जापानिज बुझ्न सक्ने भएपछि बीजेटीको इक्जाम दिँदा हुन्छ। ल, अब त्यसपछि तपाईँलाई यहाँनिर तेस्रोमा दिएको छ बीजेटीओ जुकेन्सुरु भन्ने यो तेस्रो लाइनमा छ, यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस खुल्नेछ है। यहाँ माथि मौसीकोमी हो मौसीकोमी हो भनेर देखाएको छ अनि यहाँ चाहिँ हास्यन जे कोमी भनेको लेखेको छ। 8000 रुपियाँ चाहिँ इन्क्लुड ट्याक्स है, ट्याक्स सहित 8000 रुपियाँ चाहिँ लाग्नेछ। र यहाँ चाहिँ अरू टन्नै उहरू दिएको छ इन्फर्मेसनहरू, हजुरले पढ्न पनि सक्नुहुनेछ। यदि पढ्न चाहनुहुन्न भने सिधै फर्म भर्ने हो भने थोरै तल सार्नुभयो भने यहाँनिर अलि इन्टानेत्तो दे खान्तान मौसीकोमी, इन्टानेत्तो दे खान्तान मौसीकोमी भन्ने ठाउँमा चाहिँ यहाँनिर यो साइटको त्यो फर्म भर्ने साइटको चाहिँ के छ लिङ्क चाहिँ यहाँनिर राखिदिएको छ हो। यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो किसिमको फेरि पेज खुल्नेछ। त्यसमा पनि इङ्ग्लिसमा पनि छ। यहाँनिर चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुनेछ ल्याङ्ग्वेज, इङ्ग्लिसमा अथवा जापानिजमा, अरू पनि ल्याङ्ग्वेजहरू छ, तर मैले चाहिँ जापानिजमा सजिलो हुने भएर जापानिजमा भन्छु, किनभने इक्जामै जापानिजको भएको हुनाले जापानिजमा ट्राई गरौँ है। यसको तलपट्टि सार्नुभयो भने यो बीजेटी बिजनेस निहोङ्गो नौरेको तेस्तोनी चुइते भनेको त्यसको बारेमा विभिन्न किसिमको इन्फर्मेसनहरूदेखि अरू अरू त्यसको सेचुमे भनौँ न वर्णन गरिदिएको छ। अनि त्यसपछि तलपट्टि चाहिँ तपाईँको यो फर्म भर्ने तरिका दुई किसिमले हुन्छ। योयाको हो चाहिँ के छ त दुई किसिम हुन्छ, एउटा अनलाइनबाट होइन, अनलाइन योयाको सिस्टम छ भने अर्को चाहिँ कास्तामा सर्भिस भने कस्टमरलाई कस्टमर सर्भिसमा फोन गरेर होइन तपाईँले त्यो फर्म गान्स्यो जस्तो भनौँ न, तपाईँको एप्लिकेसन फर्म अनि भौचरहरू मगाएर पनि गर्न सक्नुहुनेछ भनेको छ भने एउटा चाहिँ अनलाइनबाट, म अहिले अनलाइनबाट सिकाउँदैछु, त्यता नजाउँ अनलाइनको जाउँ। अनलाइनको लागि पेमेन्टको लागि हजुरहरूसँग क्रेडिट कार्ड चाहिँ कम्पलसरी हुनुपर्छ। यदि छैन भने पनि तपाईँले यो भौचर चाहिँ योयाकु गरेर र भौचरबाट पनि तिर्न सक्नुहुनेछ है। ओके, यहाँ तल विभिन्न इन्फर्मेसन छ, पछि हेर्नुहोला। म चाहिँ त्यता गइनँ, म चाहिँ सिधै माथि गएर म हजुरहरूलाई एकाउन्ट बनाउने यो अनलाइन एप्लाई कसरी गर्ने भनेर म हजुरहरूलाई वर्णन गरिदिन्छु है। यहाँ साइडमा छ अकाउन्टो नो साक्से भनेर लेखेको छ अनि यतापट्टि लगइन लेखेको छ। तपाईसँग पहिले नै आइडी छ भने यहाँबाट लगइन गर्न सक्नुहुन्छ, तर हजुरहरू अलि नयाँ हो भने यहाँबाट यो अकाउन्ट साक्से भनेको यो बटन छ अथवा यो लिङ्क छ, यहाँनिर क्लिक गर्नुभयो भने अकाउन्ट साक्से हुन्छ। यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरी ओके, त्यसपछि यस्तो किसिमको इन्टरफेस खुल्नेछ। यहाँ के भनेको छ भने यो चाहिँ जुन जति पनि यो जापानमा अनलाइनबाट फर्म भरिन्छ जुन यो इक्जामको लागि, त्यसमा चाहिँ यो उसबाट जान्छ। हाम्रो यो पियासोन भियुई प्राइभेसी पोलिसी भन्ने छ। यो पियासोन भन्ने चाहिँ उसको चाहिँ प्राइभेसी पोलिसी छ। यो प्राइभेसी पोलिसी भनेको चाहिँ तपाईँको कोजिन जोहोहरू चाहिँ न्युरोको गर्ने भएको हुनाले यसको चाहिँ सुरक्षित रहनेछ भनेर किसिमको डेटाहरूदेखि लिएर सबै सुरक्षित हुनेछ भन्ने किसिमको चाहिँ हुन्छ प्राइभेसी पोलिसी। यो पढ्न सके पढ्दा नि हुन्छ, यो नपढ्न नसके पर हजुरहरूले यो साइडमा भएको टिक लाउने ठाउँ छ, यहाँ टिक लाउने ठाउँमा टिक लगाएर टिक लगाउनु होला। टिक लगाइसकेपछि यसको राइट साइडको तलपट्टि यहाँनिर तोइ सिमास भनेको छ। तोइ सिमास भनेको चाहिँ एग्री छु है भनेको, यो प्राइभेसी पोलिसीमा चाहिँ म एग्री छु भनेर क्लिक गर्ने। क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस खुल्नेछ। यहाँ चाहिँ के भनेको छ भने वेब अकाउन्ट हो साक्से कोजिन जो हो सुतेप्पु योम्बुन्नैची भनेको वेब अकाउन्ट बनाउनको लागि चाहिँ साक्से गर्नको लागि चाहिँ के छ त कोजिन जो हो भनेको पर्सनल इन्फर्मेसन हाल्ने पेज हो यो। यो टोटल चारवटा पेज छ, चारवटा पेज मध्येको यो फर्स्ट पेज हो है। अनि यसमा के भनेको छ भने तपाईको यो आस्तारिक्सु भनेको चाहिँ यो ह्यास्टिक मार्क भनौँ न, ह्यास्टिक मार्क भएको चाहिँ कम्पलसरी छ। अनि चाहिँ सुजीहरू र यो रोमाजीहरू हाल्दाखेरि चाहिँ हाङखाकुमा चाहिँ हाल्नुपर्छ भनेर लेखेको छ। हाङखाकु रोमाजी मातावा हाङखाकु सुजी चाहिँ न्युरोसिटी कुदासाई भनेको छ। जापानमा हजुरहरूलाई थाहा छ होला सुजीहरू चाहिँ कस्तो हुन्छ भने अक्षरहरू हाङखाकु र जेङखाकु भन्ने हुन्छ। यो कम्प्युटरको ल्याङ्ग्वेज हो, थाहा हुन्छ। यहाँ चाहिँ अब म सरस्वती सिकाउँदै जाँदैछु। यो माथि चाहिँ टाइटलहरू भनेको छ। हाम्रो चाहिँ नेपालीहरूको त्यति टाइटल चाहिँ हुँदैन, जाइरु कार्डहरू पासवर्डहरूमा हुँदैन, मिस्टर मिसेस त्यस्तो लेखेको खासै हुँदैन। कसैको लेखेको छ भने हाल्दा नि हुन्छ, तर यो ह्यास्टिक मार्क्स नभएको हुनाले कम्पलसरी छैन। अनि यो कम्पलसरी भएको यहाँनिर हो फर्स्ट नेम। यहाँनिर चाहिँ फर्स्ट नेम हाल्ने ठाउँ छ, यसमा चाहिँ फर्स्ट नेम हाल्नु पर्यो, यो चाहिँ कम्पलसरी छ। सपोज मैले चाहिँ इक्जाम्पलको लागि हाल्छु, हजुरहरूले आफ्नो राख्नु होला करेक्ट है। म चाहिँ थापा राखेँ। अनि त्यसपछि मिडल नेम चाहिँ मेरो छैन, यदि हजुरहरूको छ भने मिडल नेम राख्दा पनि हुन्छ। र लास्ट नेम चाहिँ मेरो राम भएको हुनाले मैले चाहिँ राम भनेर हालेँ। अनि त्यसको तलपट्टि चाहिँ यो सफिक्स भन्ने हुन्छ, यो चाहिँ हाम्रो नेपालीहरूको हुँदैन, कसैको JR SR first second third धेरै उहरू हुन्छन्, टाइटलहरू हुन्छ भनौँ न, सफिक्सहरू हुन्छ, नामको पछाडि जोडेर आउनेहरू हुन्छ, त्यो चाहिँ हाम्रोमा छैन, राख्नु परेन, कम्पलसरी पनि छैन। त्यसपछि डेट अफ बर्थ राख्नु होला। यहाँ सबभन्दा सुरुमा चाहिँ डेट, मैले चाहिँ डेट राखेँ, त्यसपछि मन्थ महिना राखेँ, अनि त्यसपछि वर्ष मैले चाहिँ वर्ष राखेँ है। हजुरहरूले पनि यहाँ आफ्नो राख्न सक्नुहुनेछ। त्यसपछि तलपट्टि गएपछि थोरै तल सरेपछि इमेल एड्रेस भनेछ, इमेल होइन, इमेल एड्रेस चाहिँ हजुरले आफ्नो इमेल एड्रेस राख्नु होला। यो इम्पोर्टेन्ट छ, मिस्टेक नगरिकन राख्नु होला, किनभने हजुरलाई इन्फर्मेसनहरू अनि पछि फर्म भरिसकेपछि तपाईँलाई त्यो भौचर अनि इन्फर्मेसन सबै चाहिँ मेलमा आउने भएको हुनाले मेल चाहिँ मिस्टेक नगरिकन चेक गरेर हाल्नु होला। मैले चाहिँ राखेँ इमेल एड्रेस, मैले राख्दाखेरि ram123@gmail.com भनेर मैले चाहिँ राखेँ। र तल्लोमा फेरि कन्फर्म गर्नको लागि सेम इमेल चाहिँ राख्नुपर्ने हुन्छ, ram123@gmail.com भनेर मैले चाहिँ यहाँनिर राखेँ। नझुक्किनु होला, कन्फर्म माथिको र तलको चाहिँ मिल्नुपर्ने हुन्छ, किनभने यो कन्फर्म गर्नको लागि हो। अनि यति भरिसकेपछि तपाईँले यहाँ राइट साइडको तलपट्टि चाहिँ चुगिए भन्ने बटन छ, यो नेक्स्ट भन्ने बटन हो, यो बटनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँको अब हामी चाहिँ सेकेन्ड स्टेपमा गयौँ, सुतेपुनी होइन, योम्बुन्नो नि भनेको योम्बुनको चाहिँ निमा गयौँ। वेब एकाउन्ट हो साक्सेनो रेनराकु साकी जो हो, ऐ चाहिँ हामीले कोजिन जो हो राखेको थियौँ पर्सनल इन्फर्मेसन भने, अहिले चाहिँ हामीले चाहिँ के राख्यौँ त, उसमा कन्ट्याक्टको लागि चाहिँ इन्फर्मेसन, कन्ट्याक्ट इन्फर्मेसन हो। अहिले पर्सनल इन्फर्मेसन छैन, अहिले चाहिँ कन्ट्याक्ट इन्फर्मेसन छ। यहाँ पनि सेम त्यही छ। यो एस्ट्रिक मार्क्स भएको चाहिँ कम्पलसरी भर्नु होला भनेको छ। अनि त्यसको तलपट्टि सारेपछि सुरुमा छ यहाँ चाहिँ जिउसो नसुरी भनेको छ। यो चाहिँ यहाँ सेलेक्ट गर्ने ठाउँ छ यतापट्टि, यो सेलेक्ट गर्नु होला। यो सेलेक्ट गर्दाखेरि चाहिँ यो अलि स्क्रिनमा नदेखिन पनि सक्छ। दुईटा छ सेलेक्ट गर्ने, एउटा चाहिँ घरको र एउटा चाहिँ कम्पनीको भनेको छ। माथि चाहिँ जिताको भनेको चाहिँ घरको माथिल्लो र तल्लो चाहिँ किमुसाकी भनेको चाहिँ काम गर्ने ठाउँको। कहाँको एड्रेस राख्नु नि हजुरले त्यो राख्नु होला होइन। मैले चाहिँ घरको राख्ने भएको हुनाले यो चाहिँ सेकेन्डको सिलेक्ट गरेँ, घर भयो। अनि त्यसपछि तल्लोमा चाहिँ लोकेसन, लोकेसन भनेको लोकेसन हो। लोकेसन पनि सेलेक्ट गर्न मिल्छ, कुन देश भन्ने छ यहाँ। मैले चाहिँ सरसर्ती जापानको राख्ने भएको हुनाले, म जापानबाट फर्म भर्ने भएको हुनाले जापानको निहोन भन्ने छ तलपट्टि, अलि तल सार्नुभयो भने यहाँ निहोन भन्ने छ। मैले चाहिँ निहोन भनेर सेलेक्ट गरेँ। यो सेलेक्ट गर्न मिल्छ, यसमा भर्नु परेन। त्यसको तलपट्टि चाहिँ पोस्ट कोड राख्ने ठाउँ छ। पोस्ट कोड भनेको चाहिँ युविङ बाङ्गो होइन, हुलाकको त्यो नम्बर हुन्छ। यदि हजुरलाई थाहा छ भने राख्नुहोस्, यदि थाहा छैन भने हजुरहरूको बिजुली, पानी, ग्यास अथवा केहीको बिलहरूमा चाहिँ माथिपट्टि एड्रेसको माथिपट्टि पोस्ट कोड लेखेको हुन्छ, पोस्ट कोड राख्नुहोला। मैले पोस्ट कोड राखेँ, सपोज 50835 भनेर यसरी मैले चाहिँ पोस्ट कोड राखेँ। आफ्नो पोस्ट कोड राख्नुहोला। अनि त्यसपछि तलपट्टि चाहिँ प्रिफेक्चर, आफू बस्ने केन, तपाईँ कहाँ बस्नुहुन्छ त्यहाँ चाहिँ सेलेक्ट गर्न मिल्छ। साइडमा चाहिँ सेलेक्ट गर्ने बटन छ, यहाँ सेलेक्ट गर्नुभयो भने आफू बस्ने आउँछ। म बस्ने भनेको चाहिँ नागोया भएको हुनाले मेरो आइची केनभित्र पर्छ होइन। मैले चाहिँ के गरेँ त आइची केन भनेर सेलेक्ट गरेँ। हजुरले आफू बस्ने केन चाहिँ के गर्नु होला त सेलेक्ट गर्नु होला है। मैले चाहिँ आइची केन भनेर यहाँनिर सेलेक्ट गरेको छु। त्यसपछि तल्लो छ सिटी वार्ड अथवा सीको, तपाईँहरू बस्ने चाहिँ dot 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 C dot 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 कुमा पक्कै बस्नुहुन्छ होला, जापानको एड्रेस त्यस्तो हुन्छ। हजुरहरूले चाहिँ यहाँ के गर्नुहोस् भने इङ्ग्लिसमा लेख्नुहोस् है। मैले भनेअनुसार जानुहोस्, इङ्ग्लिसमा लेख्नुहोस् है। नागोया सी मिनामिकुमा बस्छु म, नागोया सी मिनामिकु लेखेँ। अनि त्यसपछि त्यो मिनामिकु भन्दा पछाडिको एड्रेस चाहिँ यहाँनिर लेख्नुहोस् होइन। त्यसको यो मिनामिकु पछाडिको एड्रेस चाहिँ यसमा राख्नुहोस् है। जस्तै डट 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 कु भन्दा पछाडिको एड्रेस चाहिँ यहाँ राख्नुहोस्। डट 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 के माची होला केही होला। मेरो चाहिँ के हो त भन्दाखेरि एबिसी माची हो मेरो एड्रेस चाहिँ एबिसी माची। अनि त्यसपछि त्योभन्दा पछाडिको कति नम्बर च्याउमे होला, डट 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 च्याउमे डट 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 बान्ची अथवा के छ तपाईँको एड्रेस, जाइरो कार्ड हेर्नु भने थाहा हुन्छ। त्योभन्दा पछाडिको चाहिँ यहाँ राख्नुहोस्। मेरो चाहिँ सानच्याउमे हो, सानच्याउमेको गोज्यू नाना बान्ची हो, मैले गोज्यू नाना बान्ची राखेँ। र त्यसपछि तलपट्टि चाहिँ तपाईँको ताते मोनो नेम भनेको बिल्डिङ नेम र कोठा नम्बर राख्नु होला। मेरो चाहिँ एबिसी बिल्डिङको 101 भन्ने रुम हो, मैले एबिसी बिल्डिङको 101 रुम राखेँ। कम्पनी नेम चाहिँ कम्पलसरी छैन, तर फोन नम्बर चाहिँ कम्पलसरी छ। हजुरले चाहिँ फोन नम्बर चाहिँ कम्पलसरी राख्नुहोला। मेरो चाहिँ 001 001 001 है, यो चाहिँ फोन नम्बर मेरो। हजुरले पनि आफ्नो फोन नम्बर राख्न सक्नुहुनेछ है। अनि त्यसपछि तलपट्टि चाहिँ नाइसेन बाङ्गो भन्ने छ। तपाईँ कम्पनीको एड्रेस दिएर ठुलो कम्पनी हो भने चाहिँ नाइसेन बाङ्गो राख्नु होला, नाइन कम्पलसरी छैन। अनि केही दिनमा पनि कम्पलसरी छैन, त्यो भएर नराख्नु होला। अनि अलि तल झरिसकेपछि के छ भने चुसिन सेत्तै छ। यो चाहिँ तपाईँलाई के हो, तपाईँलाई चाहिँ कुन ल्याङ्ग्वेजमा चाहिँ त्यो इन्फर्मेसन आयो भने सजिलो हुन्छ भनेर सेलेक्ट गर्ने विभिन्न ल्याङ्ग्वेजहरू छ। मलाई चाहिँ इङ्ग्लिसमा सजिलो भएर इङ्ग्लिसमा लेखेँ, अथवा जापानिजमा लेख्दा नि हुन्छ, मैले जापानिजमा लेखेँ ल। र यति भरिसकेपछि अब तपाईँ चाहिँ नेक्स्ट भन्ने यो चुगिए भन्ने बटन छ, त्यहाँ क्लिक गर्नुहोस्। रेनराकु साकी जो हो स्टेप 2x2 त्यो वहीँकै छ। यसमा चाहिँ के भनेको छ भने मैले एकचोटि हजुरहरूलाई पढेर सुनाउने छु। यो स्थानीय ल्याङ्ग्वेज चाहिँ निहोङ्गोदे आरुबाई भनेको जापानिज भाषामा भएको खण्डमा होइन, बाई भनेको कन्डिसनमा चाहिँ नामाएतो जिउसो निहोङ्गोदे इकानी न्युरोकु सिटे कुदासाई न्युरोकु सुरुतो सुमुजुनी गोरेनराकु सुरुकोतोगा देकिमास चुगिए ओ कुरिकु सुरुतो निहोङ्गोदे जोहो हो न्युरोकु सेजुनी चुगिनी सुसुमिमास भनेको छ। यसले चाहिँ के भन्यो भने यदि यहाँ चाहिँ स्थानीय भनौँ न, यहाँको भाषा चाहिँ जापानिज भएको खण्डमा चाहिँ के हुन्छ भने नाम र एड्रेस चाहिँ निहोङ्गोमा हालिस् भने चाहिँ तँलाई रेन्डाको गर्न हैन, कन्ट्याक्ट गर्न अथवा केही मेल गर्नको लागि चाहिँ सुमुजुनी रेन्डाको सुरुको त देखियो भने सुमुजु भनेको स्मुथली चाहिँ कन्ट्याक्ट गर्न सकिन्छ। यदि त चाहन्न छ भने कम्पलसरी चाहिँ छैन, यदि चाहन्न छ भने चुगिए नेक्स्ट भन्ने बटन थिचेर पनि जान सक्छस् भनेको छ। अब मैले चाहिँ यो हजुरहरूले निहोङ्गोमा पनि हाल्न चाहनुहुन्छ भने म यो बटनबाट एकचोटि सिकाइदिनेछु, यदि चाहनुहुन्न भने चुगी गरे पनि हुन्छ, मैले यहाँबाट सिकाइदिन्छु। ओके, यो गरेपछि यस्तो किसिमको फेरि खुल्नेछ। नामाए काताकानामा हाल्नुहोस्। मैले चाहिँ थापा भनेर काताकानामा हालेँ। मेरो मिदेरु नेम छैन, मेरो नाम चाहिँ रामु भनेर मैले आफ्नो मेरो नाम हालेँ। हजुरहरूको यो टाइटलहरू चाहिँ छैन, अहिले पनि मैले भनिसकेँ, टाइटल नहुने भएको हुनाले नराख्दा पनि भयो। युबिङ बाङ्गो अहिले मैले भने जस्तै हजुरहरूले राख्नुहोस्, 4 आफ्नो युबिङ बाङ्गो राख्नुहोस्। त्यसपछि यहाँ तलपट्टि चाहिँ केन, कुन केनमा बस्नुहुनेछ, केन सिलेक्ट गर्ने छ भनेर मैले भनेको थिएँ, हजुरहरूले सिलेक्ट गर्न सक्नुहुनेछ। म बस्ने नागोया भएको हुनाले आइची केन सिलेक्ट गरेँ। त्यसपछि चाहिँ मैले आफ्नो एड्रेस हाल्नुहोस् जापानिजमा, नागोया सी मिनामिकुमा बस्छु भने मैले मिनामिकु हालेँ। त्यसपछि मिनामिकु पछिको चाहिँ निसी भनेर राखेँ है त, निसी माची भनेर राखेँ यहाँ। अनि त्यसपछि तल चाहिँ बान्ची छ, बान्ची चाहिँ म चाहिँ के हो त सान च्यौमे नो गोज्यू नाना बान्चीमा म बस्छु त्यो राखेँ। अनि मेरो तातेमोनोको नाम आए चाहिँ के थियो त एबिसी 101 भन्ने रुम हो, मैले त्यो राखेँ। अनि कन्ट्याक्ट खाइसाको नम्बर राख्नु परेन। यति भइसकेपछि हाम्रो जापानिजमा पनि दर्ता हुने भएको हुनाले त्यसपछि हामी चाहिँ के गर्छौँ त नेक्स्ट भन्ने बटन यहाँ क्लिक गर्छौँ। ओके, नेक्स्ट भन्ने बटन क्लिक गरेपछि हामीले चाहिँ फर्स्टमा चाहिँ पर्सनल इन्फर्मेसन राख्यौँ, सेकेन्डमा चाहिँ रेनराकु कन्ट्याक्ट इन्फर्मेसन राख्यौँ भने हामी थर्ड स्टेपमा चाहिँ के छौँ त चुइका जोहो। चुइका जोहो भनेको चाहिँ एडिसनल डकुमेन्ट भनौँ न, एडिसनल इन्फर्मेसन राख्छौँ, त्यसमा अरू केही राख्नु पर्दैन। यहाँ तलपट्टि सेन्ताकु भन्ने ठाउँ छ होइन, नाङ्गाचु गोरोनी जुकेन्सुरु ओ खाङ्गाइतिमास्का भने कति महिनामा तपाईँले इक्जाम दिन खोज्नु भएको छ भने है, यो चाहिँ जतिमा राखिदिँदा हुन्छ। मैले चाहिँ यो गोगाचुमा इक्जाम दिन खोजेको छु भएर गोगाचु राखेँ है। त्यसपछि चुगिए कुसिते कुदासाई होइन, चुगी थिच्नुहोस्। अब हामी चाहिँ फोर स्टेपमा आयौँ, स्टेप फोरमा आयौँ। स्टेप फोरमा चाहिँ केही गर्नु पर्दैन, हजुरहरूले चाहिँ युजर नेम र पासवर्ड चाहिँ सेट गर्नुपर्छ। यहाँ चाहिँ यसमा चाहिँ रुल छ एउटा, युजर नेम चाहिँ साहित्य रोकु मोजी इजो भने 6वटा अक्षरभन्दा माथिको भनेको छ, तर चाहिँ मेल एड्रेसलाई चाहिँ अलिकति ओसुसुमे जस्तो टाइपको भनौँ न, मेल एड्रेस राख्न चाहिँ रिकमेन्डेसन गर्छु भनेको छ। मैले चाहिँ यहाँ चाहिँ मेल एड्रेस राखेँ है, हजुरहरूले पनि आफ्नो मेल एड्रेस राख्नु होला। ऐको ram123@gmail.com भनेर मैले मेरो मेल एड्रेस राखेँ। यो चाहिँ युजर नेम अलि पछि लगइन गर्नलाई चाहिन्छ, यो चाहिँ नबिर्सिनु होला। अनि पासवर्ड सेट गर्दाखेरि पनि पासवर्ड पनि 12 अक्षरभन्दा माथिको हैन, ठुला अक्षर र साना अक्षर मिलाएर अङ्क अथवा यस्तो किसिमको सिम्बलहरूलाई पनि मिलाएर राख्नुपर्ने छ। मैले पासवर्ड राखेँ, हेर्नु होला, पासवर्ड राखेँ मैले। अनि त्यसपछि तल अर्को कलममा पनि पासवर्ड कन्फर्म गर्नको लागि चाहिँ सेम पासवर्ड चाहिँ राख्नु होला है। सेम पासवर्ड चाहिँ तल्लोमा पनि राखिसकेपछि अब त्यसपछि चाहिँ तल छ क्वेसनहरू। यो सेक्युरिटीको लागि कहिलेकाहीँ कस्तो हुन्छ भने पासवर्ड बिर्सियो भने अथवा लगइनमा केही समस्या आयो भने सेक्युरिटी क्वेसनहरूले गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ। तिनवटा क्वेसन चाहिँ यहाँ तल सेक्युरिटी क्वेसन हाल्नुपर्ने छ। सेक्युरिटी क्वेसन हाल्नुहोस्। फर्स्टमा यहाँ छ ओके, विभिन्न किसिमका क्वेसन छन्, तपाईँलाई जुन हाल्दा नि सजिलो हुन्छ त्यही हाल्नु। मैले सुरुकै राखेँ माथिको, सबभन्दा माथिको हाजुमेते खाइता गाक्को नामाय वा नान्देस्ताका। मेरो चाहिँ सुरुमा फर्स्ट टाइम गएको स्कुलको नाम के हो भनेर हालेको छ। मैले चाहिँ स्कुलको नाम हालेँ। हजुरले पनि आफ्नो स्कुलको नाम हाल्न सक्नुहुन्छ अथवा अरू क्वेसन पनि सिलेक्ट गर्न सक्नुहुन्छ। ओके, मैले चाहिँ स्कुलको नाम राखेँ। त्यसपछि सेकेन्ड क्वेसन छ, दोस्रो क्वेसन छ। दोस्रो क्वेसन पनि विभिन्न किसिमको छन्। हजुरहरूले पनि एउटा क्वेसन त्यसमध्येबाट एउटा क्वेसन चाहिँ सिलेक्ट गर्नुहोला। अनि सिलेक्ट गरिसकेपछि मैले फर्स्ट सुरुको नै एउटा क्वेसन सिलेक्ट गरेँ। हजुरलाई पनि जुन सजिलो लाग्छ त्यही क्वेसन सिलेक्ट गर्नुहोला। यदि पढेर र क्वेसनको इमी बुझेपछि सजिलो हुन्छ। मैले पनि यो रोकुनेन्सेको बेलामा भनौँ न 6 क्लासको स्कुल गएको स्कुलको नाम के हो भनेर मैले राखेँ, त सजिलो हुन्छ। माथिको क्वेसनसँग एन्सर एउटै स्कुल नाम लेख्दा नि सजिलो हुन्छ सम्झेर भनेर हैन। मैले पनि त्यो माथिको स्कुललाई चाहिँ कपी गरेर सेम एन्सर भएको हुनाले मैले तल्लो गरेँ। अब त्यसपछि चाहिँ तपाईँहरूले तेस्रो गर्न सक्नुहुनेछ। तपाईँलाई कुन सजिलो हुन्छ त्यही राख्न पनि सकिन्छ। मैले चाहिँ सपोज फर इक्जाम्पललाई ल यहाँ राखेँ, नान्नेनी कोको सोचिगो सिमास्ता, कति वर्षमा चाहिँ तपाईँले +2 पास गर्नुभएको थियो भने ग्रेड होइन +2 पास गर्नुभएको थियो भने म 18मा गरेको थिएँ, म 18 हालेँ। अनि त्यसपछि चाहिँ मैले सिउर्यो सकेँ है। नेक्स्ट, यसको मेन कुरो के छ भने युजर नेम र पासवर्ड चाहिँ मेमो गरेर राख्नु नबिर्सिनु होला है। ओके, ल यति भइसकेपछि मेरो एकाउन्ट चाहिँ के भयो त, दर्ता भयो अथवा मेरो एकाउन्ट चाहिँ क्रिएट भयो, अब बन्यो है। अब चाहिँ यसपछि अब मैले के गर्ने त, कसरी यो गर्ने त, अब एकाउन्ट त बन्यो, अब त्यसपछि चाहिँ मैले एआको गर्नलाई चाहिँ के गर्ने भन्ने कुरा छ। अब त्यसपछि म तपाईँले सुरुमा चाहिँ के गर्नुहोस् भने यहाँनिर यदि तपाईँले न्यु रोकु गर्ने बेलामा तपाईँले चाहिँ फर्महरू भर्दाखेरि चाहिँ केही मिस्टेक गर्नुभएको छ भने यहाँबाट चाहिँ तपाईँले चाहिँ सच्याउन सक्नुहुन्छ। एड्रेसहरू mistake, date of birth mistake, phone number mistake छ भने यहाँबाट सच्याउन सक्नुहुन्छ। यदि छैन भने चाहिँ डेट लिन चाहनुहुन्छ भने सिधै बिजेटी बिजनेस निहोङ्गो नौरेको त्यस्तो भन्ने छ, यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि चुका जो हो न त्यो भन्छ, यो चाहिँ तपाईँको कम्पलसरी चाहिँ छैन हैन, तपाईँले भर्न सक्नुहुनेछ। यहाँ माथि के लेखेछ भने चाहिँ तपाईँको चाहिँ मदर ल्याङ्ग्वेज चाहिँ कुन हो भनेर सोधेको छ। यहाँ हेर्दै जाँदाखेरि चाहिँ मदर ल्याङ्ग्वेज नेपाली भन्ने रहन्छ, त्यही भएर मैले चाहिँ यहाँ सोनोता भनेर टिक लगाएँ। सोनोटा भनेको अदर्स भन्ने हुन्छ। अनि त्यसपछि चाहिँ तपाईँको पेसा के हो भनेर सोधेको छ। यहाँनिर सेकेन्डमा चाहिँ तपाईँको पेसा आनादानो सोकुगे हो ओसिते कुदासाई भनेको छ। तपाईँ रिउ गाक्से हो कि सेनमन गाक्से हो कि होइन, गिनो जिस्युसे हो कि खाइसाइन हो कि के हो, तपाईँले यहाँ आफ्नो सोध्न सक्नुहुन्छ। म चाहिँ अहिले चाहिँ खाइसाइन भनेर टिक लगाएँ, यो नलगाउँदा नि हुन्छ होइन, लगाएँ। अनि त्यसपछि बिजेटिओ कोतो हो, सरी बिजेटिओ दोकोदे सिरिमास्ताका, तपाईँले चाहिँ यो बिजेटिओ इक्जाम चाहिँ कहाँबाट थाहा पाउनुभयो त भनेको लेखेको छ। मैले चाहिँ वेबसाइटबाट थाहा पाएँ अथवा फेसबुकबाट, मैले चाहिँ फेसबुक भनेर लेखेँ ल होइन। तपाईँले कहाँबाट थाहा पाउनुभएको थियो, गाक्कोबाट कसैले सेउकाई गरेको हो कि अथवा खाइसाबाट हो कि भनेर यो छ। मैले चाहिँ वेबसाइट के अरे फेसबुकबाट भनेर लेखेँ। अनि त्यसपछि चाहिँ बिजेटिओ जिउकेन सुरु रियु मोक्तेको, तपाईँले यो इक्जाम दिने मोक्तेकी के हो त? हजुरको मोक्तेकी चाहिँ के हो होइन, तपाईँले जस्तै जाइरो सिकाएको लागि होइन, खाकुतो गर्नको लागि हो कि अथवा एनचो गर्नको लागि थप्नको भिजा थप्नको लागि हो कि होइन, अथवा गाक्कोमा गर्नको लागि हो कि होइन, कम्पनीमा यस्तो तपाईँले के को लागि चाहिँ यो इक्जाम दिँदै हुनुहुन्छ भनेर एउटा सिलेक्ट गर्ने हो। अब मैले चाहिँ आफ्नो जीवन सेचिउन तामेनी मेरो आफ्नो पर्सनल ग्रोथको लागि चाहिँ हो भनेर टिक लगाएँ। अनि बिजेटी जिउकेन के खाओ दोकोनी यो चाहिँ रिजल्ट चाहिँ कहाँ दासु गर्ने हो त तपाईँले होइन, होमुसोमा गर्ने हो कि न्युखानमा गर्ने हो कि अथवा गाक्कोमा गर्ने हो कि कहाँ चाहिँ दासु गर्ने हो त, पास भएपछिको रिजल्ट चाहिँ कहाँ दासु गर्ने हो त होइन भनेर सोधेको छ। अब मैले तोकुनी त्यस्तो कहीँ पनि छैन मेरो चाहिँ, त्यही भएर मैले चाहिँ कहीँ पनि लेखिनँ होइन। तपाईँले चाहिँ कहाँ दासु गर्ने त्यो लेख्दा नि हुन्छ, नलेख्दा पनि कम्पलसरी छैन। अनि यो लास्टमा छ चाहिँ बिजेटिओ ओकोनातिर निहुङ्गो खान्जी नौरेको केन ते क्यो खाइदियो बिजेटिओ केन सानो जिउकेन थाइ केन कि ए ओ गोसेउ खाइसिता तो खाङ्गाइ मासका इन्टरभ्यू सोजाइनी गोकेहरूको इतादाकी मासका भने यो भनेको चाहिँ के हो भने तपाईँको चाहिँ यो इक्जाम ओकोनाइ गरिसकेपछि चाहिँ तपाईँको चाहिँ यो खान्जी नौरेको गेन्ते सिकेनबाट अथवा अरू अरू उसबाट पनि मा चाहिँ तपाईँको इन्फर्मेसन चाहिँ दिँदा हुन्छ कि हुँदैन, उसले चाहिँ इन्टरभ्यू लिन सक्ने होइन, भिडियोहरू बनाएर इन्टरभ्यू लिन सक्ने पनि हुनसक्छ, केही सिचुएसनहरू पनि सोध्न सक्छ। त्यसको लागि चाहिँ हुन्छ कि नै भने इए गरे पनि भयो होइन। यदि चाहनुहुन्न भने इए गरिदिनुहोस्, यदि चाहनुहुन्छ भने हाई गरिदिनुहोस् है। र यदि हाई गर्नुहुन्छ भने यहाँनिर फोन नम्बर, फोन इए गर्नुभयो भने परेन, हाई गर्नुभयो भने यहाँनिर तपाईँको फोन नम्बर र इमेल एड्रेस चाहिँ हालिदिनु पर्यो है। सरी, क्यापिटल लेटरमा भएछ। ओके, यो हालिदिइसकेपछि तपाईँको के हुने भयो त, यहाँ नेक्स्ट भन्ने बटन छ, चुकी भन्ने बटन, यो बटन थिच्नुहोस्। तपाईँको चाहिँ अर्को पेजमा गयो। यो अर्को पेजमा के भनेछ, बिजेटीको चाहिँ बिजनेस निहोङ्गो नौरेकु त्यस्तोको चाहिँ यो के छ त, पोलिसी हो। यो चाहिँ प्राइभेसी पोलिसी हो। यो पोलिसीमा चाहिँ एग्री गर्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ तलपट्टि राइट साइडमा छ, तोयुसीमा भन्ने छ, एग्रिमेन्ट गर्ने, एग्रिमेन्ट गर्ने, सरी एग्री गर्ने। अनि त्यसपछि तपाईँको यहाँ हानेको एड्रेस छ, तपाईँले एकाउन्ट बनाउँदाखेरि हानेको एड्रेस छ, त्यो एड्रेस अनुसार तपाईँलाई नजिक पर्ने, सबैभन्दा नजिक
सबैभन्दा नजिक पर्ने लोकेसन चाहिँ देखाउँछ। मलाई चाहिँ सबैभन्दा नजिक पर्ने लोकेसन चाहिँ विभिन्न किसिमका लोकेसन मध्ये चाहिँ मलाई सबैभन्दा नजिक पर्ने चाहिँ यो मेइतेजु नागोया एकीको नजिकैको लोकेसन चाहिँ मलाई नजिक पर्दो रहेछ। मैले चाहिँ त्यहाँ टिक लगाएँ होइन। मैले चाहिँ यो उसको नागोयाकीको चाहिँ उसमा टिक लगाएँ। हजुरलाई पनि जहाँ नजिक पर्छ टिक लगाउन सक्नुहुन्छ एड्रेस हेरेर है।
हिगासी ओकाजाकी भन्ने छ अब त्यहाँ। र यो चाहिँ के हो भने तपाईँको जुन एड्रेस हान्नुभएको छ त्यसको नजिक देखाउँछ। मेरो हानेको भएर यो देखाएको, तपाईँ गुम्बामा हुनुहुन्छ कि चिबामा हुनुहुन्छ, फुकुओकामा, नागोया, ओसाका कहाँ हुनुहुन्छ, तपाईँको नजिकको सेन्टर देखाउने छ यहाँ है। ओके, ल यहाँनिर टिक लगाइसकेपछि अब रह्यो तपाईँले यहाँ तलपट्टि देखेको नेक्स्ट भन्ने बटन चाहिँ थिच्नुहोस्, चुकिए। ओके, ल अब तपाईँको चाहिँ यो किबोनो त्यस्तो सेन्टर चाहिँ ओके भयो। यो सेन्टरमा चाहिँ कहिले इक्जाम दिन चाहनुहुन्छ त, डेट टन्नै छ होइन। मैले चाहिँ रोकुगाचुमा इक्जाम दिन चाहन्छु, त्यही भएर नेक्स्ट गरेर गोगाचु रोकुगाचु है। यहाँनिर हेर्नु त मैले चाहिँ रोकुगाचु भयो। रोकुगाचुको 6 तारिकमा चाहिँ शनिबार रहेछ, म शनिबार इक्जाम दिन चाहन्छु होइन। कुन कुन बार इक्जाम हुन्छ भन्ने हुन्छ, यो शनिबार चाहिँ इक्जाम रहेछ, म शनिबार दिन चाहन्छु, त्यही भएर मैले शनिबार क्लिक गरेँ है। ओके, ल रोकुगाचुको 6 तारिकमा मैले क्लिक गरेँ। अब त्यसपछि टाइम हुन्छ। टाइम चाहिँ के छ त भन्दाखेरि यहाँ तलपट्टि 2 नम्बरमा छ सेन्टर। तपाईँलाई यो गोजेन गोगो भन्ने बुझ्नुहुन्न भने यो थिच्दा नि हुन्छ होइन, यस्तो देखाउँछ 10 बजीदेखि 12 बजीसम्म, 15 बजीदेखि त्यो भन्ने हुन्छ। तर जुनमा थिचे पनि हुन्छ, बुझिन्छ नर्मल्ली। गरेपछि मेरो टाइम चाहिँ के हुने भयो त यहाँ 2026 को रोकुगाचुको मुइखा भनौँ न 6 तारिक चाहिँ के हुने भयो त बिहान 10 बजेदेखि 12:15 बजीसम्म मेरो इक्जाम चाहिँ यो चाहिँ ठिक छ भनेको। अनि त्यसमा चाहिँ यो चाहिँ योयाकु सुरु भनेको बुकिङ गर्ने भनेको बुकिङको लागि मैले क्लिक गरेँ है त। ओके, अब मेरो चाहिँ यहाँ के भयो आइदियो, मेरो
यहाँ देखाइसकेको छ बिजेटी बिजनेसु निहोङ्गो नौरेको त्यस्तो भनेर। अनि त्यसपछि मेरो चाहिँ निहोङ्गो इक्जाम चाहिँ निहोङ्गो हो र जिखान चाहिँ 1 घन्टा 35 मिनट देखाएको छ। अनि योयाकु होइन, यो के भन्छ योयाकु चाहिँ डेटहरूदेखि लिएर टाइमहरू देखाएको छ। अनि सेन्टरहरू पनि यहाँ मेरो देखाएको छ।
यहाँ मैले इक्जाम दिने सेन्टरको चाहिँ बासो चाहिँ त्यो हो। अनि यसमा चाहिँ तपाईँको यहाँ मेरो तलपट्टि चाहिँ मेरो ऊहरू देखाएको छ, डेट अफ बर्थदेखि तपाईँको यो फोन नम्बरहरू केही हेन्स्यु गर्नुपर्ने छ भने हेन्स्यु गर्ने। अनि त्यसपछि चाहिँ यो यसमा ट्याक्स सहित, यो चाहिँ ट्याक्स बिनाको रहेछ, जिकिन मात्रै देखाएको छ होइन, सिकिन रेउकिन। अनि यो तलपट्टि चाहिँ तपाईँको 727 रुपियाँ चाहिँ ट्याक्स लगाएर टोटल चाहिँ 8000 रुपियाँ चाहिँ जेकोमी चाहिँ 8000 रुपियाँ लाग्ने रहेछ। अनि त्यसपछि मैले यहाँ तलपट्टि चुगिए गरेँ है। ओके, चुगिए गरिसकेपछि ओसिआरआई होइन, ओसिआरआईको चाहिँ यो पेजमा आयो 800 रुपियाँ छ। अब यहाँ के लेखेको छ भने भौचर मातावा होइन प्रमोसन कोदो चुका सुरुवा भौचरबाट गर्ने हो कि यो क्रेडिट कार्डबाट गर्ने हो भनेर यहाँ लेखेको छ होइन। के अनि मैले चाहिँ यहाँ जेसिबी कार्ड हो मेरो क्रेडिट कार्ड, जेसिबी कार्ड हालेँ।
अनि यहाँ चाहिँ माथि नाम, एड्रेस यो पहिलाकोसँग चाहिँ मिल्नुपर्छ भनेको छ। यो चाहिँ सबै मिल्छ। मिलिसकिसकेपछि यहाँ सबै चेक गर्ने अनि त्यसपछि नेक्स्ट बटन थिच्ने हो। नेक्स्ट बटन थिचिसकेपछि क्रेडिट कार्डबाट 8000 रुपियाँ चाहिँ तिर्नुपर्ने भयो मैले। अनि त्यसपछि मैले चाहिँ तोइसित जिक्को सुरु होइन एग्रिमेन्ट एग्री गरेर अनि चाहिँ अगाडि बढ्छु म। ओके, क्रेडिट कार्डको नम्बर हाल्ने होइन, सबभन्दा माथि चाहिँ तपाईँहरूको क्रेडिट कार्डको नम्बर हाल्ने। अनि त्यसपछि त्यसको हजुरहरूलाई क्रेडिट कार्ड युज गर्नुभएको छ भने थाहा छ, त्यसको तलपट्टि चाहिँ एक्सपायरी डेट हुन्छ, क्रेडिट कार्डको डेट हुन्छ, त्यो डेट हाल्ने। पहिलाको महिना हुन्छ दुईवटा अक्षरको, अनि त्यसपछि पछाडि चाहिँ इयर हुन्छ, त्यो हाल्ने। अनि त्यसको साइडमा चाहिँ तपाईँको तिनवटा अक्षरको चाहिँ क्रेडिट कार्डको पछाडिपट्टि लेखेको हुन्छ अङ्क, त्यो अङ्क चाहिँ हाल्ने है। त्यो हालिसकेपछि त्यो क्रेडिट कार्डमा लेखेको आफ्नो नाम हुन्छ, क्रेडिट कार्डमा लेखेको नाम हुन्छ अगाडिपट्टि हेर्नुभयो भने, अथवा कसैको पछाडिपट्टि पनि हुन्छ। त्यो क्रेडिट कार्डमा लेखेको नाम पनि त्यसमा हाल्ने। लास्टकोमा चाहिँ त्यो एउटा फोटो जस्तो छ नि, त्यसमा चाहिँ क्रेडिट कार्डमा लेखेको नाम, पुरा नाम चाहिँ हाल्ने है। मिस्टेक नगरिकन हाल्नु होला क्रेडिट कार्डको, र क्रेडिट कार्डको नम्बरहरू पनि कन्फर्म गरेर हाल्दाखेरि राम्रो हुन्छ है। त्यसपछि त्यसको तलपट्टि दिएको त्यो निलो बटन छ होइन, सिहाराउ भन्ने बटन छ, त्यो उसमा चाहिँ पेमेन्ट गर्ने बटन हो। त्यो बटन क्लिक गर्नुभयो भने तपाईँको के हुन्छ त, ओके हुन्छ होइन। ल हेर्नुहोस्, ओके, ल मेरो चाहिँ योयाकु सारे मासिता भयो।